सर नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much.
बडो दुखद खबर चाहिँ आइसकेको अवस्था छ। हिजो बेलुका पनि हामीले यो विषयमा कुराकानी गर्दा गर्दै आज चाहिँ अब आत्मदाह गरेका गणेश नेपालीले ज्यान गुमाएको अथवा निधन भएको खबर, दुखद खबर चाहिँ आएको छ पुण्य सर। यति बेला यो विषयलाई लिएर सदनमा पनि कुरा उठ्न थालिसकेको छ। हर्का साम्पाङले पनि यो दोष कसको हो, राज्यको हो कि नियमको हो कि कसको हो भन्ने हिसाबले यतिखेर आवाज उठाइरहेको छ। चारैतिर तपाईँको छ्यापछ्याप्ती उठिरहेको अवस्था छ र वीर हस्पिटल आसपासमा आन्दोलन चर्किरहेको अवस्था पनि हामी देख्न सक्छौँ। यो घटनालाई कसरी निहालिराख्नु भएको छ तपाईँले?
सर्वप्रथम त राज्यको यो दण्ड जरिवानाको चरम शोषणकारी नीति र ज्यादतीपूर्ण जरिवानाको कारण विक्षिप्त भएर डिप्रेसनमा परेर पेट्रोल खनाएर आफूले आफैलाई जलाएर आत्मदाह गरेर यो धरतीलाई हमेसा हमेसाको लागि त्याग्नुभएका, आफ्नो प्राण पखेरुलाई हमेसा हमेसा भगवानमा सुम्पिनुभएका ती देशभक्त नेपाली दाजु, ती देशभक्त नेपाली भाइ गणेश नेपालीलाई अलविदा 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 भन्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु।
ज्यादती, हजुर। हजुर।
र उनको परिवारजन जो अहिले साँच्चै शोकको समुद्रमा डुबेको छ, त्यो परिवारलाई पनि गहिरो शोक संवेदना व्यक्त गर्न चाहन्छु।
एकदम।
आज देश विदेश राष्ट्रिय अन्तर्राष्ट्रिय सबै क्षेत्रमा जसले यो समाचार पाए उनीहरूको घाँस अड्किएको छ, उनीहरूको पाइताला मुनिको जमिन भाँसिए जस्तो भएको छ, टाउको माथिको आकाश खसे जस्तो छ, घाउन्न भए जस्तो छ, हजारौँ बिछी उहाँ राजको मनले टोके जस्तै पीडा भएको छ, खोकुरीको चोट खचाडोलाई थाहा हुन्छ, कठैबरा उनको श्रीमती, उनको दाजु, त्यो गरिब परिवार जो आज राज्यको यो अत्यन्तै दुष्ट जरिवाना प्रक्रियाको कारण भाइया गुमाउन बाध्य भएको छ उसको परिवार।
हजुर। हजुर।
त्यो एउटा आफ्नो परिवारको भविष्य बन्न सक्ने, आफ्नो परिवारको उज्यालो बन्न सक्ने एउटा 26 वर्षको युवा खाउ खाउ लाउ लाउ उमेरमा आज धरती छाड्न विवश भएको छ यही अपराधी सरकारको गलत नीतिको कारण। यो सरकारलाई जति निन्दा भर्सना गरे पनि पुग्दैन र म यो विषयमा एकछिनपछि आउँछु। अहिले यो नेसनल मात्रै होइन, इन्टरनेसनल मिडियामा पनि यो विषय पुरै छाएको छ।
हजुर।
र योभन्दा अगाडि
प्रसाद आचार्य, हजुर।
प्रेम प्रसाद आचार्यज्यूको आत्मदाह भएको थियो। अब अहिले उहाँको आत्मदाह हो। हिजो यस्तै दुईवटा मृत्यु भएको छ हिजोको दिनमा।
एकदम।
एकजना महिलाले खोलामा डुबेर आत्महत्या गर्नुभएको छ, उहाँलाई पनि हार्दिक श्रद्धाञ्जली र उहाँको परिवारलाई पनि शोक संवेदना।
हजुर, हो।
यो सरकारले सुकुम्बासी गरिबहरूलाई देख्नै सकेन।
एकदम।
5जनाको त 3जनाको आत्महत्या भयो पहिला, 2जना असामयिक रोगको कारण निधन भएको छ।
एकदम, हजुर।
यो सरकार गरिब मारा सरकार, ज्यान मारा सरकार, यो सरकार कुर्सीमा रहन बालेन शाह र उनको इर्द गिर्द उनको क्याबिनेटलाई एक मिनट पनि अधिकार छैन र तुरुन्तै राजीनामा दिनुपर्छ यो सरकारले भन्न चाहन्छु म।
हजुर।
र हेर्नुहोस्, यहाँ लासको राजनीति गर्ने कुरा छैन, तर आयो टप्प टिप्यो मिति पुग्यो, कारे र कारिन थियो। कालको अगाडि कसको के लाग्छ र? हुन त तर्क गर्नेहरूले भन्छन् हरेस र चरेस नखानु, होइन, किनभने अब त्यो दण्ड जरिवानाबाट विक्षिप्त भएर उनले आत्महत्या गर्नु हुँदैन थियो, जिन्दगीदेखि हार्नु हुँदैन थियो, सङ्घर्ष गर्नु पर्थ्यो भन्छ।
हजुर।
मैले अहिले रक्षाबमको एउटा स्ट्याटस पनि हेरेका थिएँ, उनी जेनजी आन्दोलनमा पनि लागेका रहेछन्, बालेन शाह र सत्तामा पुर्याउन उनको पनि योगदान रहेछ।
ए हजुर, हो।
म तपाईँलाई एउटा पोस्टै यहाँ देखाइदिन्छु। यो रक्षा बमको पोस्ट रहेछ, यहाँ हेर्नुहोस्, यसरी आएको छ, होइन, नागरिक न्युजले साभार गरेको छ।
ए हजुर।
जेनजी आन्दोलनमा सँगै हिँडेका गणेशको बिचल्ली भएपछि रक्षाको आक्रोश भनेर यहाँ छ।
अलिकति पढ्नुहोस् हजुर।
गणेश नेपाली जेनजी आन्दोलनमा सहभागी थिए। आन्दोलनको क्रममा उनको हातमा सामान्य चोट पनि लागेको थियो। उनी हार्डकोर आन्दोलनकारी हुन् जो आफू बाँच्न लायक देश होस् भनेर त्यो दिन सडकमा ओर्लिएका थिए। आज त्यही सङ्घर्षका कारण तिमीहरू सत्ता र शक्तिमा छौ, तर तिमीहरूको शासन सत्तामा दुई तिहाईको कारण उनको ज्यान गएको छ आदि इत्यादि भनेर उनले लेखेकी छिन्। एकचोटि उनको स्ट्याटसै पछ्याउनु पर्यो, किनभने अब यहाँ हामीले अलि राम्रैसँग यसको चर्चा गर्नुपर्छ।
हजुर।
ल यहाँ हेरौँ।
भेटाउनु भयो?
यहाँ म हेर्दैछु। भनेपछि यस्तो बिजोग छ।
रक्षा बम।
अब घटनाको तपाईँको त्यहाँ परिदृश्य हेर्दाखेरि अब त्यहाँ केही वाद विवाद बढेको पनि देखिन्छ होइन। त्यो विषयमा एकछिनपछि हामी अब त्यो मसिनो ढङ्गले त्यो लेख पनि हामी पढौँला। तर पुण्य सर, त्यहाँनिर जुन छ नि गणेश नेपाली आफै,
हजुर, यो गणेश नेपालीको सम्बन्धमा उनले लेखेको कुरा चाहिँ एकचोटि पढौँ के के रहेछ।
हजुर हजुर,
गणेश नेपाली याद छ रक्षा बमको। गणेश नेपाली जेनजी आन्दोलनमा सहभागी थिए। आन्दोलनको क्रममा उनको हातमा सामान्य चोट पनि लागेको रहेछ। उनी त्यही आन्दोलनकारी हुन् जो आफू बाँच्न लायक देश होस् भनेर त्यो दिन सडकमा ओर्लिएका थिए। आज त्यही सङ्घर्षको कारण तिमीहरू सत्ता र शक्तिमा छौ, तर ऊ तिमीहरूको शासनमा अस्पतालको शय्यामा मृत्यु र जीवनबीच जुधिरहेको छ भनेर अलि अगाडि लेखेको रहेछ। अहिले त भगवानको प्यारो भइसक्यो।
हजुर हो, हिजो लगभग हिजोको होला
2/3 मापले जे पनि गर्न सकिन्छ भनेर तिमीहरूले भुइँतहका मानिसहरूमाथि त्रासदी थोपर्दै आइरहेका छौ। ट्राफिक नियम उल्लङ्घन गर्दा हजारौं लाखौं जरिवाना तिर्नुपर्ने व्यवस्था तिमीहरूले आफ्नै आर्थिक हैसियत अनुसार ल्याउँदैछौ। तर तिमीहरूलाई याद रहोस्, यो देशमा 1000 रुपियाँ जरिवाना तिर्न नसकेर आत्महत्या गर्न बाध्य हुने मानिसहरूको देश हो यो।
हो नि, हो,
देश बनाउँछु भन्ने आएकाहरूले सुरुमा देश बुझ्नु पर्यो भन्ने छ। अब यहाँ हर्क साम्पाङज्यूको पनि एउटा स्ट्याटस मैले देखिरहेको छु। गोली चलाएर मार्ने पहिलाको सरकार र फाइन चलाएर अनि डोजर चलाएर मार्ने सरकारमा के फरक छ भनेर प्रश्न तेर्सनु भएको छ र हर्क साम्पाङ निकै विक्षिप्त भएको पनि बुझिन्छ।
एकदम एकदम, हजुर हो,
यो घटनाले उहाँलाई पनि धेरै हुँडालेको छ हामी जस्तै। अब यो यहाँ तपाईँको बाँच्ने आधारहरू सबैमा लक लगाइदिनुहोस् भनेर अब मलाई जल्न दे सरकार भन्दै यसरी यसरी यो अहिले आएको छ।
भिडियो हो,
जरिवाना लगाएको कि लुटेको, कुन दिन जेनजीले ट्राफिकलाई कुट्छ कि भन्ने पिर लागिरहेछ। कामना गर्छु त्यो दिन नआओस् पनि भन्नुभएको छ। यसरी गोली अब यो गल्ती कसको हो, सिस्टमको कि सरकारको, म दुखी छु भन्नुभएको छ।
एकदम।
भनेपछि अहिले
हर्कजीले निरन्तर लेखिराख्नु भएको छ उसो भए।
अब यो संवेदनहीन एकजना मन्त्री रहेछन्, साह्रै क्रूर स्वभावका, कहिले देश भनेर केही होइन भन्छन् होइन।
50,000 राखेको छ भने त्यो चाहिँ नेपालीलाई
यहाँ सुन्नुहोस्, यो महावीर पुनको
ए हजुर हजुर हो,
राखेको छ भने त्यो चाहिँ नेपालीलाई एक दुईपल्ट तर्साउनै पर्छ है। किनभने नेपालीलाई एकदमै नतर्साएसम्म नतर्सिने जात होइन यो नेपालीको जात भनेको, हो कि होइन? हटेरी हुन्छ होइन। त्यसैले एक दुईपल्ट तर्साउनलाई 50,000 25,000 जरिवाना राखेको छ, त्यो चाहिँ ठिकै छ जस्तो लाग्छ मलाई। अब तिर्न सकेन भने जेलमा गएर बस्नु।
ट्राफिक नियमको विषयमा नि 50,000 जरिवाना नेपालीले गर्छ एउटा 1 लाखसम्म जरिवाना, रोडको अवस्था त्यस्तो छ, सडक बनाएर
होइन, त्यो ट्राफिक नियमको कुरा पनि कति जरिवाना तोकेको छ, के तोकेको छ, मैले मसँग सरोकार नहुने कुराहरू म चाहिँ हेर्दा पनि हेर्दैन, खोज्दा पनि खोज्दिनँ। त्यस कारणले ट्राफिक नियमको कुरा के हो मलाई थाहा छ। यदि 50,000 राखेको छ भने त्यो चाहिँ नेपालीलाई एक दुईपल्ट तर्साउनै पर्छ है। किनभने नेपालीलाई एकदमै नतर्साएसम्म।
र तर्साउने मात्रै होइन, तर्साएर मान्छेको जीवनै लिइसक्यो।
हजुर हजुर।
यस्ता क्रूर, यस्ता अभिव्यक्ति हो।
ए भनेपछि मन्त्रीज्यूले पनि तपाईँको चाहिँ अब तर्साउनु पर्छ, धम्क्याउनु पर्छ, जेल हाल्नुपर्छ भन्ने खालको कुरा गर्नुभयो।
तपाईँहरूले बहुत राम्रो असल भन्नुहुन्थ्यो नि, यो पाखण्डी अभिव्यक्ति दिने मन्त्रीलाई के भन्नुहुन्छ तपाईँ?
रासोपाको गुणसँग मिल्दोजुल्दो देखियो नि त उहाँको।
रासोपा नै हुन् नि उनी, उनको जिनै रासोपा छ। सबै रासोपाको सोच मिलेर त उनी रासोपा बाहिरका रासोपा। खैर उनको विषयमा व्याख्या नगरौँ, उनी पतन भइसकेका छन्।
हजुर हजुर,
अब लाज ढाक्ने तालो नै छैन। अब महावीर पुन भन्ने मान्छेले धेरै स्टन्ट गर्नै पर्दैन। अब सायद यिनीहरूको स्टन्टको रङ खेलिँदैछ। अब हेर्नु त, एउटा युवक, यो त प्रतिनिधि पात्र हो नि, यस्तो पीडा कतिलाई छ, कतिले चुपचाप आँसु पिएका छन्, कोही डिप्रेसनमा गएका छन्।
एकदम हो,
यो कहियो हो र जरिवाना? त्यसकारण मैले थाहा पाएसम्म ट्राफिकले के अरे त्यहाँ पहिला गएर महानगरले लक लगाएको नियम हुँदो रहेछ। लक लगाउने त महानगर, ट्राफिक जरिवाना गर्ने त महानगर होइन, जरिवाना गर्ने त ट्राफिक प्रहरी हो नि त।
एकदम एकदम ट्राफिक हो, हजुर हो,
लक लगाएपछि ट्राफिक प्रहरीले 100 जरिवाना पनि त गर्न सक्छ होइन, अथवा 50 रुपियाँ पनि गर्न सक्छ। दसैँ हजार बिसै हजार तिराउने त ट्राफिक प्रहरी हो। ट्राफिक प्रहरी भनेको राज्यको नियन्त्रणमा हो। अनि महानगर भने पनि कुनै अटोनोमस छुट्टै टापु त होइन, देशभित्रकै एउटा संयन्त्र हुनाले अब यसपछि म के भन्छु भने पूर्णत सरकार जिम्मेवार छ।
एकदम हो,
र यसमा एउटा के चाहिँ हुनुपर्थ्यो भने सुनिता डङ्गलले यसमा अब्जेक्सन राख्नु पर्थ्यो होइन।
ए हजुर हजुर हो,
अब उहाँले गर्न पनि हुँदैन हुन चाहिँ होइन, तर अब्जेक्सन चाहिँ यस्तो जरिवाना हुनु हुँदैन है, मेरो महानगरमा यो जरिवाना अति भयो भन्नु पर्थ्यो।
एकदम हो,
उहाँ पनि पछिल्लो समय कता कता लोकप्रियतावादको डम्फु बजाउनु खोजे जस्तो मलाई लाग्छ होइन, अलि विचलित भए जस्तो लाग्छ। खैर अब यो हेर्नुहोस्, एउटा दुरान्त घटना। यी गणेश नेपाली भाइ जसले आफ्नो बलिदान गरेर अब सायद यो ट्राफिक जरिवाना भन्ने कुरा पुरानै अवस्थामा आउला, किनभने उनको बलिदानले लाखौँ लाख मान्छेहरूलाई ठुलो जरिवानाबाट बचायो।
त्यही त हो, लाभान्वित हुन सक्छ।
उनी शहीद हुन्। वास्तवमा उनी पवित्र उद्देश्यका साथ, उनले आत्मदाह भनेको चाहिँ एउटा पवित्र उद्देश्यका साथ आफ्नो शरीर त्याग्नु पनि हो।
हजुर हजुर
त्यसैले म तपाईँलाई के भन्छु भने यो जुन राज्यमा ज्यादती देखिएको छ, राज्य अति नै दमनकारी भएर गएको छ, गरिबहरूको आँसुले यिनीहरूलाई पोल्छ। यिनीहरू ट्युनिसियाको एउटा उदाहरण दिन्छु। यसै गरी एउटा किसानले आत्मदाह गर्दाखेरि ठुलो विद्रोह भड्किएर सत्ता नै उलटपुलट भएको थियो र यसलाई सामान्य रूपमा नलिन म भन्छु।
हजुर हजुर यहाँ एकदम हो। अब के लिङ्कहरू पठाएको छु एकचोटि हेरौँ पुण्य सर। अब
म तपाईँको लिङ्क पनि हेर्छु र यो चाहिँ साह्रै दुर्भाग्यपूर्ण घटना घट्यो।
यहाँ अब गृहमन्त्रीज्यूले तपाईँको बचाउँछु भनेर चाहिँ एकदमै अब मान्छेको नागरिकको रक्षा गर्नु मेरो जिम्मेवारी हो भन्दै रातारात दौडधुप गरेको पनि देखाएको थिएँ नि पुण्य सर, के हो यो?
होइन, जब डोजरले घर भत्काइसक्छ तब उहाँ त्यहाँ पुगेको नाटक पछि माफी माग्ने वा मिडिया स्टन्ट गर्ने।
पछि माफी माग्न जानुहुन्छ।
जब यत्रो ट्राफिक जरिवानालाई यिनले रोक्न सक्थे नि त, अब्जेक्सन हाल्न सक्थे नि त, भोलि यस्तो दुर्घटना आउन सक्छ भनेर त सोचेको थियो होला नि। त्यति दूरदर्शिता त हुन्छ नि न्यूनतम रूपमा। यो कुरोको यिनीहरूले किन विरोध गरेनन्? अनि कोठे भक्ति देखाएर अब हुनसक्छ त्यो खगेन्द्र नेपाली के अरे त्यो खगेन्द्र सुनार भन्ने मान्छे साङ्लै साङ्लो लगाएर माइती घरमा दलितको मुद्दा भन्दै बनाउँथे।
सुनार एकदम साँच्ची यो मुद्दामा त्यही त नि, अब बोल्नु पर्यो नि।
अहिले कहाँ छन् होइन?
रिमा विश्वकर्मा कहाँ गए?
हो, उनीहरू त दलितको मुद्दा हेर्ने, अर्को कुरो हर कसैले उठाउनु पर्ने मुद्दा हो, किनभने यसमा रासपालाई ड्यामेज गर्छ भनेर उनीहरू चुप लाग्छन्। अहिले रासपाका मान्छेहरू ढाकछोप गर्दैछन् होइन। त्यसकारण कति त अमानवीय क्रूर ढङ्गले मरे मरोस् फलाना भनेर जातीय विभेद हुने गरी पनि बोलिरहेका छन्।
यहाँ
भनेपछि यिनीहरूमा मानवीय संवेदना पित्तो पनि छैन। यो सामान्य घटना होइन, यो एउटा यस्तो झुल्को हो कि अब बालेन सरकार अथवा रासपाको सिङ्गो सरकार रवि आए पनि केही हुनेवाला छैन। यो सारा तपाईँको पतन हुने बेलामा पुगिसकेका छ। विनाशकाले विपरीत बुद्धि, उल्टो उल्टो मती लिएको छ।
हजुर हजुर
जनता मारा, गरिब मारा यो सरकार, राष्ट्रघाती यो सरकार, जसले सिमानाको रक्षा गर्न सकेन र देशले बाह्य अब एक हिसाबले भन्नुपर्दा भारतको सिमाना मिचेको छ भन्ने झुटो प्रचार गर्ने विदेशी दलाल सरकार। अब हेर्नु कस्तो डबल स्ट्यान्डर्ड।
एकदम
पहिला आफू सत्ता बाहिर हुँदा एउटा मापदण्ड, अहिले अर्को मापदण्ड।
यहाँ त्यही त हो।
पहिला बालेन शाहले के भनेका रहेछन्?
हजुर हजुर
प्रेम प्रसाद आचार्यको आत्महत्यामा भने म तपाईँलाई भन्छु, अब यहाँ हेर्नु बालेन भनेर आएको छ, यो उनले चाहिँ 2023मा राखेका रहेछन्।
यहाँ हजुर हजुर हो। ओके
एकजना त्यो दिन फेरि कस्तो भइदियो भने यो घटनाको पहिलो न्युज ब्रेक गर्ने पनि हामी हो। यही इटाटोलमा भण्डारखालमा हामीले ब्रेक गरे हो।
ए हजुर हजुर हो। यहाँ
बालेन जनवरी 25, 2023।
23 हो।
एकजना नागरिक आफूले देखेको प्रगतिको चाहनाको लागि सक्ने सबै कर्म गर्छन्। एकजना नागरिक आफूले चिनेको वा जानेको सबैले आफ्नो विगत र आगत वर्णन गरेर आत्महत्या गर्न लागेको खबर गर्छन्। एकजना नागरिक संसद भवनको अगाडि आफूमाथि पेट्रोल खनाएर आत्मदाह गर्छन्। त्यो आत्मदाहका धेरै कारण र धेरै सङ्केतहरू होलान्, तर सबैभन्दा ठुलो कारण राज्य हो र सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलताको हो।
अनि
उनको व्यवसायमा, उनको निराशामा, उनको सहयोगको याचनामा, उनको सुरक्षामा, उनको उद्धारमा, उनले भएका हरेक चरणमा राज्य असफल भएको छ। राज्यका हरेक तबका, निकाय र अङ्गहरू असफल भएका छन् भनेर लेखिएको छ। र अर्को रवि लामिछानेको स्ट्याटस आएको रहेछ त्यही बेलामा, यही दिन, यो पनि जनवरी 25, 2023मा।
ए हजुर हजुर यहाँ
एउटा नागरिकले आत्मदाह गर्नुपर्ने परिस्थितिको वर्णन गर्न पनि अब के बाँकी रह्यो र यस्तै परिस्थितिको कारण शान्त विद्रोह गरेर हामी हिजो भर्खर राजनीतिबाट अझ आज भर्खर सरकार र सामेल छौँ। मलाई थाहा छ आत्मदाहको निर्णय हिजोदेखिको निराशा र पीडाको परिणाम हो। दुःख त मलाई पनि लागेको छ कि हामी जस्ताहरूको आगमनले समेत तपाईँमा उत्साह थप्न सकेन, आशा जगाउन सकेन, आत्महत्याको निर्णय फेर्न सकेन। यसमा हामी दोषी छौँ, म दोषी छु। अब प्रेम आचार्यको ठाउँमा गणेश नेपाली भन्ने पनि हुन्छ।
ए हजुर हो हो।
प्रेम आचार्यजी नयाँ राजनीतिक दल र नेताको रूपमा तपाईँले आशा जगाउन सकिनँ, हामीलाई माफ गर्नुहोला। तपाईँको आत्माले चिर शान्ति पाओस्, परिवारलाई यो पीडा सहने शान्ति मिलोस्।
ओहो अब कहाँ छन् त? आज स्ट्याटस एउटा आयो त।
हो, आज आयो यिनीहरू कहाँ के गरिरहेछन् भन्दा यिनीहरू पतनको खाडलमा गइसके। यिनीहरू पुरै ढोङ्गी हुन्, यिनीहरू पुरै डबल स्ट्यान्डर्डवाला हुन्, यिनीहरू पुरै अमानवीय छन्, यिनीहरू डिप स्टेटको इसारामा काम गर्छन्। यी देश जनता विकास समृद्धिको पक्षमा छैन।
यहाँ
देशमा हलाल गर्ने पक्षमा छन् भन्ने देखियो।
होइन, गम्भीर अवस्थामा भएको गणेश नेपालीलाई हिजो नै भारत लाने कुरा भएको थियो नि, आज मृत्यु भयो, हिजो किन लानु पर्दैन?
अब यिनीहरूको अमानवीय क्रूर चरम लापरवाहीको कुरो बयान गरेर साध्य छैन। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र सहयोगभन्दा पनि खुङखार यी अपराधीहरू वास्तवमा आत्मदाह गर्न पेट्रोल खनाएर सलाई कोरेको, लाइटर कोरेको त्यो व्यक्तिलाई तत्काल एम्बुलेन्स राखेर वीर हस्पिटल पनि होइन, त्यहाँबाट अझ बर्न हस्पिटल कीर्तिपुर लानु पर्थ्यो, तर त्यहाँ नलगेर वीर लगियो।
एकदम हो। कीर्तिपुर लानु पर्थ्यो, हो,
ल ठिक छ, त्यहाँ त डराएर राख्यो होइन,
एकदम हो। त्यही जनताको कर उठाएर तपाईँको तलब खाने, जागिर खाने, त्यहाँ सभा के अरे सेवा गर्ने मान्छेहरूले किन बचाउन सकेनन्? दिन दहाडै हेर्नुहोस्, रातिको घटना पनि होइन यो, चोकमा गेटमा।
हो, त्यही भएर म भन्छु यी अपराधीहरू कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। यस्तो जल्लादी, यस्तो शैतान घटना घटेको छ।
यहाँ
हुन त कुतर्क गर्नेहरूले उनले किन आफ्नो पेट्रोल खनाए, आफूले आफूलाई किन आगो लगाए भन्ला,
त्यही त, 1000 रुपियाँ जरिवानाको लागि भन्ने पनि छन् यहाँनिर तपाईँको।
तर कज एन्ड इफेक्टको कुरा गरौँ न, के कारणले भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो। त्यो के कारण हो भने उनी यो अवस्थामा पुग्दैन थियो। उनी पनि यिनी बालेन शाहहरूलाई सत्तामा पुर्याउन, रविहरूलाई शक्तिशाली बनाउन आन्दोलनमा हिँडेका मान्छे भनेर रक्षा पमले फोटोसहित सेयर गर्नुभएको छ।
एकदम हजुर हजुर,
पहिलो कुरो, चरम गरिब मान्छेहरू रोजीरोटीको समस्याले बाइक हाँक्छन्, पठाओ राइडिङ गर्छन्।
एकदम आमा बिरामी रहेछ बिचरा, दुईजना बच्चाहरू छन्।
हो, आमा बिरामी, 1000 पनि उसको नसिबमा धेरै मुस्किल हुन्छ, किनभने दिनभरिमा बाइक हाँकेर 1000-1000 रुपियाँ कमाउनु पनि अलिक महँगो तेल छ।
त्यही त, महँगो तेल हाल्नु पर्यो हेर्नुहोस्।
मेरै घरमा भाडामा बस्ने भाइ म हेर्छु, उसले आफ्नो परिवार पाल्न कति मुस्किल छ होइन। त्यसकारण तर उनीहरू इमान्दार छन्, उनीहरू सत्यनिष्ठ छन्, उनीहरूले ठगेर लुटेर काटेर कुटेर खाएनन्, श्रम गरेर खाने त्यो श्रमजीवी वर्ग हो। यिनीहरूलाई पो यी रातारात 35 करोडको सम्पत्तिको मालिक भएका छन् सुगम गुरुङ।
एकदम
अब स्वर्णिम वाग्लेको 5-6 वटा घर छ, बालेन शाहको संयुक्तमा सुन छ, गरिबहरूलाई चमेली बोलिदिने कोही छैन भनेर गाउने, यिनीहरूको लागि सब कुछ छ, आराम छ, ऐसो आराम छ, एसीवाला गाडी छ। अब त्यो मन्त्रीको निर्लज्जता हेर्नु त त्यो सुनिल लम्साल पत्रकारले सोधिरहेछन्, मन्त्रीजी के भन्नुहुन्छ यत्रो आत्मदाह गरेको घटना भने गाडीमा गएर लुत्त छिरेर हिँडे होइन भनेपछि कुनै जिम्मेवारी छैन।
लम्साल नानी, ओहो, गैर जिम्मेवार छन् प्रिय।
अब त्यो सुगम गुरुङ नाटक गर्दा त्यहाँ हस्पिटल गएको देखिन्छ भनेपछि यिनीहरूको सोच
ओहो, यता हिँड्या छ, उता हिँड्या छ, छटपट्टि गरेका छ होइन,
पुरै फिल्मी स्टन्ट के रमाइलो छ, मिडिया स्टन्ट, बाहिर मिडिया छ, त्यो काहीँ हुन्छ? हेर्नु, यिनीहरूले जसलाई त्यसरी लाए नि, हिजो यिनीहरूले अरूलाई व्यङ्ग्य गर्थे, आज त्यही कुरो उनीहरूको शिरमाथि फर्क्यो कि फर्केन?
एकदम
अरूलाई नाजायज आरोप लगाउने र समयले एक दिन आफै प्रश्न सोध्नेछ भन्ने कुरो पनि त देखियो। अब अर्को कुरो के छ भने राज्यले लक लगाएर ट्राफिक जरिवाना दसौँ हजार, पचासौँ हजार, लाखौँ नलगाएको भए, ट्राफिक नियमको रूपमा एकदमै कठोर दण्ड जरिवाना नगरेको भए, महावीर पुन आफै भनेका छन् त 50,000 त सामान्य हो भनेर।
त्यही त हो।
ए महावीर पुन तपाईँको 14-15 करोड रुपियाँ उठिने हुन्छ किताब बेचेर,
जेलै हाले हुन्छ भनिराखेका छन् हेर्नुहोस् त।
सबै छ। अब जेलै हाल्नुपर्छ, सिद्धाउनु पर्छ भने हो नि त। भनेपछि
भनेपछि यतिखेर महावीर पुन त खुसी होला नि त उसो भए त।
अब के होला त्यस पहिलो कुरो गणेश नेपाली भन्ने एउटा शिल्पी दलित समुदायको त्यो बाबु जो आफ्नो परिवारको भविष्य बनाएका थिए, सपना बनाएका थिए, उनी विक्षिप्त थिए।
एकदम हो,
महँगी र गरिबीको कारण त्यसै पनि विक्षिप्त थिए। आमा बिरामी, पैसा थिएन, त्यही बेलामा लक लगाइदिन्छ।
एकदम हो,
यदि लक लगाउँदैन थियो भने अथवा लक लगाए पनि दण्ड जरिवाना कम थियो, 150 रुपियाँ थियो भने उनले बिचरा तिर्न सक्थे, तर 10,000 भन्दा माथिको जरिवाना त तिमीले कल्पनै गर्न सक्दैन।
बास, एकदम हो, एकदम हो। अनि त्यो नगर प्रहरी बिचमा अलिकति अब त्यो डिबेट जस्तै भएको छ, मैले तपाईँलाई एउटा लिङ्क हालिदिएको छु, त्यो संवाद हेरौँ न एकचोटि। तपाईँको घटनाभन्दा अगाडि गणेश र के अरे नगर महिला प्रहरीको बिचमा जुन किसिमको संवाद भएको छ त्यो संवाद पनि एकदमै महत्त्वपूर्ण छ। त्यो संवादलाई एकचोटि हेरौँ पनि सर अब हो, त्यस पछाडि हामी घटनाको नजिक पुग्न सजिलो पनि हुन्छ।
म हेर्दैछु घटनाको कज एन्ड इफेक्टमा परिणामको विषयमा कुरा गरौँ।
त्यो संवाद मैले हालिदिएको छु तपाईँलाई। हजुर। अनि तपाईँको एउटा नबुझेको कुरा नि पुण्य सर, जस्तो भनौँ न त्यो बिरामी जुन तपाईँको चाहिँ जलिसकेपछि घटना घटिसकेपछि घाइते अवस्थामा भएको बिरामीलाई त्यहाँ चाहिँ तपाईँको भनौँ न जे साधन भेट्यो साधनमा लानु पर्दैन, डोराएर घिसारेर लैआएको छ त हस्पिटलमा हस्पिटलसम्म।
हो नि, हो, एकदम।
यो कतिको मानवीयता हो त नि अब यो?
रिसाएर लाटो हुन्छ। यहाँ आएको रहेछ, महानगर प्रहरी र गणेश नेपाली बीच व्हील लकको विषयमा यस्तो भएको थियो संवाद। महिला प्रहरी मोबाइल किन फुटाएको गणेशको प्रश्न, मैले फुटाएको हो। महानगर प्रहरी र गणेश नेपाली बीच व्हील लकको विषयमा यस्तो भएको थियो संवाद सङ्ग्रह। काठमाडौँ त्रिपुरेश्वर स्थित राजधानी विभागको 3 नम्बर गेटमा बिहिबार दिउँसो 25 वर्षीय गणेश नेपालीले आत्मदाह प्रयास गरे। आत्मदाह गर्नु अगाडि काठमाडौँ महानगर प्रहरी बलबाट ड्युटीमा खटिएकी एक महिला प्रहरीसँग व्हील लकको विषयमा चर्को विवाद भएको भेटिन्छ। गणेश राइड सेयरिङ एप मार्फत राइड गर्दै आएका थिए। उनले चलाएको बा प्र 02 2064 प 2550 नम्बरको पल्सर मोटरसाइकलमा महानगर प्रहरीले व्हील लक लगाएपछि गणेशले प्रतिवाद गरेको भिडियो कुराकानीमा सुनिन्छ।
हजुर हजुर।
यो भिडियो नै होला। सुनिन्छ। अनुसन्धानमा संलग्न जिल्ला प्रहरी परिसर काठमाडौँका एक प्रहरी अधिकृतका अनुसार गणेशले सडकभन्दा बाहिरतर्फ उच्च भागमा राख्दा पनि किन लक गरेको भनेर प्रश्न गरेका छन्। नगर प्रहरीलाई उनले आफ्नो मात्र मोटरसाइकलमा लगाएर अरूकोमा किन लक नलगाएको भनेर प्रश्न गरेका छन्। विवाद बढ्दै जाँदा गणेशले प्रश्न गरेका छन्, मान्छेलाई हेप्छ। त्यसपछि महिला प्रहरीले भनेकी छिन्, त्यो मोबाइल फुटाएको चाहिँ कसले उ गर्छ? गणेशले ती महिला प्रहरीको मोबाइल फुटाएको तथ्य स्वीकार गर्दै प्रतिवाद गर्छन्, मैले फुटाएको हो। मुगुको सोरु गाउँपालिका वार्ड नम्बर 6 घर भई भक्तपुर बस्ने गणेश विवाद हुँदा हेलमेट लगाएर मोटरसाइकलसँगै बसेका थिए। विवाद बढ्दै जाँदा मोटरसाइकलमा बसेका उनलाई महिला प्रहरीले प्रश्न गर्छिन्, भनेको नमान्ने, मेरो मोबाइल झारेर किन भागेको? गणेश प्रतिवाद गर्दै भन्छन्, कहाँ रोकेको छु र मैले? त्यो मैले भन्नु न, किन लक लगाएको छ त अनि? त्यसपछि महिला प्रहरीले चर्को स्वरमा प्रश्न गर्छिन्, नमिल्ने ठाउँमा रोकेपछि मैले लक नलगाएर के गर्ने, माला लगाउने? महानगर प्रहरी जसले भनेको मान्दैन उसलाई लगाइदिन्छु। गणेश मान्छेलाई हेप्छ। महानगर प्रहरी यो मोबाइल फुटाएको चाहिँ कसले उ गर्छ? गणेश मैले फुटाएको हो। महानगर प्रहरी किन फालेको मेरो मोबाइल? मोबाइल फुटाएको उ गर्नु पर्थ्यो अनि। गणेश आफै फुटाएपछि फुट्दैन, बाइक माथि छ तल लक लगाउन आउने। महानगर कहाँ जानु छ जानु, किन भागिरहेको? भनेको नमान्ने, मेरो मोबाइल झारेर किन भागेको? गणेश कहाँ रोक्नु त्यो मैले भन्नु न, किन लक लगाएको अनि? महानगर प्रहरी नमिल्ने ठाउँमा रोकेपछि मैले लक लगाएर के गर्ने, माला लगाउने? महानगर प्रहरी खोल्न मिल्दैन भने त मैले। गणेश बाइकमा बस्दा पनि लक लगाउँछ। गणेशले व्हील खोलिदिन आग्रह गरे, व्हील लक खोलिदिन आग्रह गरे, तर महानगर प्रहरीले जरिवाना रकम बुझाएपछि मात्रै व्हील लक निकालिदिने जिकिर गरे। अनुसन्धानमा संलग्न जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतका अनुसार गणेशले आफ्नो मोटरसाइकलबाट पेट्रोल निकालेर शरीरमा खनाए भनेपछि काट्दै खोजेको बेला
त्यही रहेछ होइन, नजिकै रहेछ उसो भए संवाद गर्दै गर्दा ओहो।
आगो लगाए। अहिले उनको वीर हस्पिटलमा उपचार भइरहेको छ। गणेश बिहिबार बिहान 5 बजे बालाजु स्थित दाईको डेराबाट राइड सेयरिङ एप मार्फत राइड गर्न निस्किएका थिए।
हजुर हजुर।
पत्नी र छोरासहित भक्तपुर बस्ने भए पनि उनी गए राति दाईको डेरामा बसेर काममा निस्किएको पारिवारिक सदस्यहरूले बताए भनेर यसरी आएको।
यो संवादले के देखाउँछ पुण्य सर, वास्तवमा यो चाहिँ दुईजनाको बिचमा चर्काचर्की वाद विवादै देखिन्छ।
अब यसले के देखिन्छ भने वास्तवमा गणेश नेपालीलाई टर्चर, त्यो टर्चर उनले किन पाए भने वास्तवमा उनलाई जसरी त्यहाँ तपाईँको व्हील लक गरियो, व्हील लक गरेपछि उनको बाइकमा उनले जरिवाना तिर्नुपर्ने भयो। जरिवाना तिर्नुपर्ने अवस्थाबाट विक्षिप्त भएको हुनाले त्यो आत्मदाह भएको बुझिन्छ।
हजुर हजुर हो। अब तपाईँको भनौँ न चाहिँ अब भर्खरै मात्रै 3जना महिला नगर प्रहरीहरू समातेको भन्ने न्युज पनि आइसकेको छ। अब के यो मसिन अनुसन्धान भएर कारवाही के होला त उसो भए? यो त वाद विवाद त एउटा देखिन्छ प्रष्ट रूपमा होइन?
हजुर, अब यहाँ हेर्नुपर्छ, न्युज आएको छ। अब यहाँ तपाईँको अब यो धेरै जटिल कुरा हो, गम्भीर कुरा हो।
हजुर हजुर।
अब यहाँ आएको रहेछ।
पाउनुभयो?
के?
ओहो।
यो सरकारले हेपेको हो, गरिबलाई हेर्न पाइन्छ हुँदैन यस्तो। सरकारले लुकायो नि त। म 3 घन्टा अगाडि डेट भएको हामीलाई भन्नु पर्दैन, अनि आफन्तलाई भन्नु पर्दैन। हस्पिटल सिल गरिदिने अनि कसरी भन्ने? 3 घन्टा बढी भइसक्यो।
हो भनेपछि पहिल्यै बितिसकेका रहेछन् सबैजना बडा बिचरा होइन।
एकदम। हो हो,
यहाँ न्युज पनि आएको छ, सोधपुछको लागि नियन्त्रणमा लिएको प्रहरी परिसर काठमाडौँले जनाएको छ। गणेश नेपाली प्रकरण 3 जना नगर प्रहरी पक्राउ भनेर आएको छ। अब यो के रहेछ यथार्थ एकचोटि बुझौँ।
हजुर हजुर हजुर। पक्कै पनि एकदमै अनुसन्धानको विषय रह्यो पुण्य सर अब यो।
गणेश नेपाली आत्मदाह प्रकरण प्रयास प्रकरणमा 3 जना नगर प्रहरी पक्राउ परेका छन्। 2 जना महिला नगर प्रहरी र 1 जना पुरुष नगर प्रहरीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सोधपुछको लागि उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ भनेर यसरी आएको छ। मुगुको सोह्र गाउँपालिका 1 निवासी 25 वर्षीय नेपालीले बिहिबार दिउँसो राहदानी विभाग अगाडि आत्मदाहको प्रयास गरेका थिए। अस्पतालका अनुसार उनको शरीर करिब 60% जलेको छ होइन।
हजुर हजुर।
अब भनौँ न उनको यो अवस्था देखिएको छ र यसपछि समग्रमा अब धेरै कुरा आएको छ।
यहाँ
वीर हस्पिटल अगाडि पुरै तनाव होइन, सरकारको राजीनामा मागिएको अवस्था छ, मानवता विरोधी अपराध भएको छ। यी सबै परिदृश्यको बिचमा हामीले एउटा कुरा के बुझ्नुपर्छ भने राज्य अति क्रूर हो, अमानवीय हो, निर्मम हो, खबरदार।
एकदम हो,
अब यो तुरन्त यो शहादतको अर्थ के हो भने सरकारले माफी माग्नुपर्छ। यो ट्राफिक जरिवानाको नियम किन नउल्टाएको अहिलेसम्म?
हजुर हजुर,
तुरुन्तै उल्टाउनु पर्थ्यो नि। अझसम्म पनि यो सरकारमा घमण्ड छ। अहिले पनि उनीहरूलाई के छ भने 2 दिन उफ्रिन्छन्, 2 दिनपछि मान्छेको स्मृति पटपट यी कुराहरू हराउँछन्, नयाँ नयाँ चिज आउँछन्, मान्छे फेरि शान्त हुन्छन्, सहर शान्त भइसक्छ, त्यसपछि देखा जाएगा भन्ने छ। उता दिल्ली र मुम्बईमा पानी परेर हैरान छ। नेपालमा पनि के कसो हुने हो थाहा छैन। यत्रो अमिताभ बच्चनको घरमा समेत पानी पसेको होइन, झोपडपट्टिहरू अब सुकुम्बासी बस्ती तबाह भएको कुरा छ।
एकदम हो।
प्रकृति पनि निर्दयी हुन सक्छ, यो बेला नहोस् हामी कामना गरौँ। र अलविदा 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 गणेश बाबु, तपाईँको आत्माले शान्ति पाओस्।
अब परिवारले न्याय कसरी पाउला? आमाको हालत के होला?
उहाँको शहादत भयो। अब उहाँहरूलाई त राज्यले पूर्णतया क्षतिपूर्ति दिने, संरक्षण गर्ने काम गर्नुपर्छ।
हजुर हजुर,
अब जे भयो हुने हुनानी होइन। तर ट्युनिसियाको मैले उदाहरण दिएँ, एउटा ठेलावालाको फलफुल बेच्ने ठेलावालाले आत्महत्या गरेको हुनाले, त्यहाँको आत्मदाह गरेको हुनाले सारा सत्ता नै उल्टिएको थियो।
एकदम हो,
सरकारले आफ्नो पतनको खाडल खनिसकेका छ, जनविद्रोह निम्ताइसकेका छ, जनताको धैर्यताको बाँध टुटिसक्यो। यो सरकारले गणेश नेपालीहरूलाई मर्न बाध्य गराएको छ। हामीले होल्डिङ सेल्टरमा अथवा त्यहाँ जानु अगाडि नै सुकुम्बासी बस्ती तोडिएपछि 5 जना 6 जनाको मृत्यु भएको विषय ल्याएकै छैन।
एकदम हो, हजुर हो। अहिले तपाईँको भनौँ न, अहिले त खानै नखुवाइकन अब मार्ने स्थिति भएन त फेरि सुकुम्बासीहरूको 2 दिन भयो भन्छ।
खानै नखुवाइकन पिँधा परेको खाना खुवाउने गुरुङ गुरुङको नाटक हेर्न, जब सुकुम्बासीको घर तोडिन्छ तबसम्म उत्सुक छ, जब त्यहाँ यत्रो जरिवानाको कारण मान्छे मर्न बाध्य हुन्छन् भन्ने थाहा पाउँदा पाउँदै पनि उत्सुक छ।
अनि
अहिले चाहिँ नाटक गरिरहेछ। यसकारण यो निर्लज्ज, निर्दयी, हृदयहीन, गरिब मारा त्यस घाती सरकार जनताको लागि अनिष्ट हो। यो अलक्षिणा सरकार हो। यो सरकार सिङ्गो रासपा रवि लामिछाने पनि तपाईँको लाचार हुन्, रवि लामिछाने पनि खतरनाक हुन् र रासपा मुक्त नेपाल नबनाइकन, बालेन सरकार मुक्त नेपाल नबनाइकन अब सुख चयन छैन।
यहाँ
हर्क साम्पाङले त्यही भएर यो गरिब मारा सरकार, नालायक सरकार भनेर ठिकै भनेको हो।
नालायक सरकार भन्नुभएको छ, हो,
अब सदनमा पनि जोरदार आवाज उठाउनुपर्छ। के गर्नु, ती बाबुको ज्यान गएको, त्यहाँ लापरवाही पनि भयो, उनलाई तत्काल एम्बुलेन्समा राखेर बर्न हस्पिटल पठाएको भए सायद 55-60% शरीर जलेको उनको उपचारले निको पनि हुन सक्थ्यो।
लानु पर्थ्यो। हजुर हो,
अब यस्तै भयो, के गर्नु,
एकदम हो। अब दाईको तपाईँको यति बेचोक अवस्था रहेछ होइन, अब गरिब श्रमिक दुखी गरिबले बाँच्न गाह्रो हुने स्थिति पो आयो त पुण्य सर, के हो वास्तवमा अब?
गाह्रो छ, गाह्रो छ एकदमै। यो महँगीले आकाश छोएको छ, गरिबी बढेको छ, भ्रष्टाचार बढेको छ, रोग बढेको छ।
एकदम हो।
त्यसकारण यो सरकारले जनता मारा नीति ल्याएको छ र यो सरकार गरिब मारा हो। यो डिप स्टेटको सुरुङमा छिरेको छ, यसले देशलाई अस्थिर बनाउँछ। 15औं दलाई लामा नेपालबाट घोषणा गर्ने गरी यसले गेम प्लान गरेको छ, असंलग्न परराष्ट्र नीति पञ्चशीलता ध्वस्त पारेको छ। यो सरकार मुर्दाबाद भन्नुको विकल्प भएन।
हस्, महत्त्वपूर्ण जानकारी राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हामी अब यहाँ पशुपति आर्यघाटमा कतिखेर यो पुरै अशान्त छ वीर हस्पिटल क्षेत्र।
एकदम हो। तत्कालीन रूपमा आफन्तले तपाईँको चाहिँ त्यहाँ लास उठाउने वातावरण छैन होइन, 3 घन्टा अगाडि बितिसक्यो भने भर्खर मात्रै तपाईँले भिडियो देखाइहाल्नुभयो भनेपछि अब त्यहाँ आफन्तलाई पनि भेट्न दिएन भन्ने मिस्टेरियस कुराहरू आयो, रहस्य कुराहरू आयो।
एकदमै एकदमै। अनि सरकारका मुखिया प्रधानमन्त्री के हेरेर बसेका छन्? त्यत्रो जलेको अवस्थामा सान्त्वना दिन
यहाँ लागेको खर्चहरू सबै मात्र बिहोर्ने भन्ने कुरा आइरहेछ यतिखेर।
होइन, त्यो त जब सिद्धिसक्यो, भत्किसक्यो, डुबिसक्यो तब तपाईँको यसो अचेता छर्किएर हुन्छ। यो सरकार पुरै गैर जिम्मेवार, अमानवीय, क्रूर छ। त्यस्तो सरकारले नजाने अरू कति धेरै नागरिकको ज्यान लिन्छ थाहा छैन, कति धेरै राष्ट्रघात जनघात गर्छ, महँगी, भ्रष्टाचार।
एकदम हो।
यो अर्थमन्त्री, यो नकचरो अर्थमन्त्री जरिवाना र दण्ड गराउन जनतालाई झार सेक्दा उनी पो अरबपति होलान्, करोडपति होलान्।
त्यही त हो।
त्यस्ता मानिसले भरिभराउ भएको क्याबिनेट पतन नभएसम्म यो देश उभो लाग्दैन।
जनता तपाईँको अब हिजो सरकारमा नपुगेसम्म जोरदार आवाज उठाउने, सत्तामा पुगेपछि डबल स्ट्यान्डर्ड खेल्ने होइन, त्यही देखियो नि त।
अनि
आखिर गर्न त केही पनि नसक्ने रहेछ नि त।
होइन, यिनै घन्टेका मान्छेहरू त्यही हेमराज थापा, यो ज्वाला सङ्ग्रौला, अनि त्यसपछि यो के अरे यो खगेन्द्र सुनार, यिनीहरू यदि विपक्षमा हुन्थ्यो र सरकारले गरेको हुन्थ्यो भने यिनीहरूले आगो बालिसक्थे। तर यिनीहरू किन मौन छन्? एकाध स्ट्याटस पेलेर अनि चुप लाएर बस्ने। ल हेर्नु त,
अब तपाईँको अहिले त्यो खगेन्द्रजीको भनाइ पनि छ्यापछ्याप्ती आइरहेको छ यति बेला। 24 गते घटना घटाएको सबैले पक्राउ गर्नुपर्छ, किन बाहिर छन् भनेर सदनमा घाँटीको नसा फुलाइरहेको थियो।
यो हेर्दा चाहिँ मलाई के सम्झना आयो भने 2060को दशकमा एकचोटि म रत्न पार्कबाट गाडी चढ्दै थिएँ, दुईजना मान्छे, एकजना मान्छेलाई रक्ताम्य हुने गरी 6-7 जनाले पिट्दै थिए, झन् मैले छुट्याइदिएँ। भरे पुलिससँग बुझेको मसिनो कुरा, त्यहाँको डिएसपीसँग हनुमान ढोकाको, उसले के भन्यो भने यो पिट्ने चाहिँ बगली मार, पकेट मार चाहिँ हो, यो गोदाई खाने चाहिँ पीडित हो।
ए हजुर,
यिनीहरूले चाहिँ पीडित मान्छेलाई पिटेर त्यो त निरीह हुन्छ, अनि आफू बस्ती कोसिस गर्छ भनेपछि चोर चोर उसैको ठुलो चोर।
ए एकदम हो।
अब 24 गते 23 गतेको घटनामा को को संलग्न छ? सिंहदरबार कसले जलायो, डिआइसिसी कसले जलायो, सब
होइन, खगेन्द्रको भनाइ चाहिँ 23 गते जुन किसिमको घटना घट्यो त्यही सरकारलाई कारवाही गर्नुपर्ने रे।
अब यी पाखण्डी मान्छे हुन्। त्यहाँ भिडियो देखिया छ त, हेमराज थापाहरू पुरै चुम्मा छ नि त।
त्यही त, अब त्यो त हाल्नुपर्ने होला नि त, त्यो त हाल्नुपर्छ होला नि त जेलभित्र।
हेमराज थापा को हो? सोम शर्माहरू त बिआइसिसीमा देखिया छ नि त जलाउन गएको।
गणेश कार्की कान्तिपुरको कम्प्लेक्स जलाएको चाहिँ मजाले भिडियो बजिरहेको छ।
अनि सबै यिनीहरू हो, यिनीहरूमाथि छानबिन हुनुपर्छ, यिनीहरूले नै हो यो सबै गरेको।
हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।